हुँदैन बिहान मिरमिरा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। साथीहरू, यो कविताको हरफसँगै होइन साथीहरू, आज गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँको जगसर भ्लगमा। अनि सो गाइजहरू, आज चाहिँ अब के अरे हाम्रो जेनजीको होइन दोस्रो आन्दोलन पनि भइरहेको छ गाइजहरू। अनि आज चाहिँ म टक्क अब दमकमा आउने काम भएकोले गर्दाखेरि आज स्पेसल छुट्टी पनि भएकोले गर्दाखेरि साथीहरू म दमकमा यसो आएको होइन। दमक चाहिँ एकदम धेरै सबै आज चाहिँ लगभग सबै बन्द रहेछ होइन। फिल्म हलहरू भयो अनि यता सबै पसलहरू अब सबै बन्द भएको रहेछ साथीहरू। अनि सो गाइजहरू होइन, अनि आजको हिजो मैले यहाँ आकाशे पुलमा हिजो म नगरपालिकामा चाहिँ पुगेको थिएँ साथीहरू। अनि आकाशे पुलमा पनि एकदम धेरै क्यु देखाएको थिएँ र साथीहरू आजको माहौल चाहिँ कस्तो छ होला भनेर आकाशे पुलमा आएको साथीहरू। आज चाहिँ आकाशे पुलमा यस्तो रहेछ साथीहरू, यहाँ एकदम धेरै रहेन रहेछ साथीहरू। अनि एकदम धेरै आज चाहिँ के भन्दाखेरि साथीहरू नगरपालिकामा एकदम धेरै अब छ साथीहरू। अनि अब म त्यहीँ जान आँटेको छु साथीहरू। यहाँको थोरै थोरै म यहाँहरूलाई सिन लिन्छु अनि कस्तो छ होइन, यहाँको कस्तो परिवेश छ साथीहरू, थोरै थोरै क्लिप्स लिएर साथीहरू म नगरपालिका जान्छु साथीहरू, हेर्दै गर्नु होला। अनि गाइजहरू यहाँ चाहिँ होइन कुपुत्र नालायक केपी चोरको चाहिँ टक्कै अब उसलाई चाहिँ के अरे यहाँ मास्क लाएर मुकुन्डो लाएर अनि उसलाई चाहिँ अब पुरा यहाँ पिङ खेलाइराखेको छ नि त साथीहरू। अब देखेको छु साथीहरू, मेरो ब्याकग्राउन्ड पछाडिको ब्याकग्राउन्डमा पनि एकदम धेरै धुवाँ लागिरहेछ साथीहरू। त्यहाँ चाहिँ के हो भन्दाखेरि केपीको घर अरे होइन, त्यहाँ पनि आगो लागि भएर रहेछ साथीहरू। त्यहाँ पनि अब हाम्रो जेनजी ग्रुपले छोडे जस्तो छैन साथीहरू। अब म कहाँ हो त्यो चाहिँ त्यहाँ जाँदैछु ल साथीहरू, केपीको घर होला सायद होइन कहाँ म अब आजको चाहिँ मेरो फुल भिडियो यहाँलाई सो गर्नेछु साथीहरू, हेर्दै गर्नु होला होइन। किनभने अब हाम्रो यो नालायक सरकारको काम छैन नि त होइन गाइजहरू। म अब त्यहाँ जाँदैछु ल। त्यता पनि डर लागेको रहेछ, म त्यता जाँदैछु किनभने आज चाहिँ एकदम रोड खुल्ला भएर होइन म राइडिङबाटै सुट गरिरहेको छु गाइजहरू, हेर्दै गर्नु होला। म त्यहाँ पुगेपछि अपडेट गर्नेछु। ल त फाइनली गाइजहरू म चाहिँ यहाँ ट्याक्कै अब होइन केपीको यता घर पनि रहेछ होइन, यो केपीको घर यो के अरे दमक शान्ति नगरदेखि अलिक तलतिर रहेछ, यहाँ पनि अब आइदिरहेको छ साथीहरू होइन। अब त्यस्तै हो गाइजहरू, अब के युवाहरूसँग दुश्मनी गर्दाको एकदम भिड छ साथीहरू, यो बाटो हिँड्ने अवस्थै छैन क्या।
अगाडि बढाउन स्वर सुनिसक्यो।
कार्यालय जाउँ भनेको यता छैन ओइ।
यो चाहिँ कसको घर हो? यो ए पार्टी कार्यालय हो?
यो पार्टीका ए यो केपी ओलीको,
केपी ओलीको आफ्नै निवास?
केपी ओलीको
आफ्नै निवास। ए अलिक तल चाहिँ पार्टी अफिस, दुइटै निवास भयो है।
पार्टी अफिस, एमालेको।
एउटा के हुन लाग्यो नि आमै अब नेपालमा? हिजो 19 जनाले ज्यान गुमाइसके।
त्यही गुमाएको त रिस भएर त बालै अनि के यो छोराछोरीहरू बेला नमारेको थियो भने आज यो हुने थिएन।
अँ
आवाज दिएको छ
होइन, यस्तो अत्याचार त हुने थिएन। यसलाई फेसबुक बन्द नगरेको भए नि उसैलाई मात्रै गर्दा त अनि उही ल्याएर आर्मीहरू भिडाउने, त्यो आर्मी
अँ त्यही
आर्मीले कहाँ रातभरि उहाँ बसेका कोठा कोठामा ल्याएर चाहिँ उहाँ जुत्ता हानेर ती पुलिसले पनि कसरी मारेका छन्?
नभिडाएकोमा मर्ने थिएनन्।
त हिजो त उनीहरूलाई मार्ने त कि गोली हान्ने धम्की नदिए पनि हुने नि त आदेशले होइन, साम्य हो नि त।
हुने अधिकार नदिनु नि त उसले। अनि उसले दिएको होइन अरे, केपी ओलीले दिएको होइन, अर्कै सरेर दिने दिने पनि मर्छ नि त, जो को छ त पत्ता लगाउनु पर्यो नि त।
हो नि हो। अझ त आदेश दिनेलाई चाहिँ उनीहरूको छोराछोरी निकाल्नु पर्ने अझ।
पुलिसकै पनि ल्याएर यसरी यहाँ बाटोमा मार्दा कस्तो हुन्छ?
हो
तिनीहरूका त छोराछोरी स्वास्नी छन् नि त।
त्यही त होइन, यति नगरी हुँदैन।
राजा बिनाको देश भयो नानी, राजा बिनाको देश घरमा के गर्यो त?
हो गाह्रो भयो।
सबैलाई लुटपिट पारेर दुनियाँको छोराछोरी मारिहाल्यो।
त्यही त।
प्रसादका हामी सबैका गए, सबैका गए।
सबै
अब नयाँ कानुन ल्याउँछ नि त, नयाँ कानुन ल्याउँछ, नयाँ नियम आइन। केटाकेटीलाई हेर भनेको छ।
यहाँ भने अब यता पल्लोपट्टि पनि रहेछ बालुवाटार चाहिँ कहाँ रहेछ यहाँनिर?
बालुवाटार
भनेको अलिक पर
अलिक पर यो क्याम्पस मोडबाट।
माथि जान्छ। क्याम्पसमा उता जान्छ कहाँबाट भने क्याम्पसमा परतिरबाट
ए अँ त्यता पुग्नु पर्यो अब। त्यही त आज अब रमितै छ, अब के यति साथ नदिए पनि हुँदैन।
त्यता पनि जाने। जानु जानु जानु।
त्यही त अब हिजो हेर्नु है 19 जनाले ज्यान गुमाइसके,
यही मौकामा हो सबै
त्यही त
अब 267 जना त घाइते नै छ।
घाइते नै छन्।
रातभरि निन्द्रा अनि रातभरि छैन।
कुन कति बाँच्लान् कति मर्लान्।
हो
चाडबाडको बेला आएको हेर्नु त,
आएको।
एउटा छोराछोरी मान्छेको पढाइ कहाँको पढाइ
यो अपराधीले यी पुलिस चाहिँ खटाउनु
अँ
कहाँको कहाँ लिक छ।
हुने थिएन नि त।
छोराछोरी बाहिर कति छन् हाम्रा, बोल्न पाउनु छैन, केही छैन। बज्या अहिले एमाले लायो होला न, यहाँ आएको पनि एमाले लायो आएको।
होइन, यो आधी मात्रै भयो, यो पुरै घर जलाइदिनु पर्छ के
ए एमाले
अझ नि के गर्नु,
होइन, जल्छ, जलिहाल्छ नि। अब त्यहाँ कसैले
बच्चा।
जल्दैछन्, जल्दै
यसको ठाउँमा
छुने
ल्याउँदैछ ल्याउँदैछ ल्याउँदैछ।
होइन, यसको ठाउँमा बसेको भन्दा पनि लाज भइसक्यो, यो त हत्यारा भइसक्यो।
अँ
अब त हत्यारा हाम्रो छेउमा आएर हत्यारा बसेको छ बच्चा।
हत्यारा भइसक्यो हाम्रा छेउछेउमा आएर बस्छ, यस्तो हामीले मराएर
अस्ति आउँदाखेरि हाम्रो यत्रो जनता त्यसका गाडीमा को थियो त?
अँ
उता राजविराज, उता पश्चिमका
हाई गरेर
यहीँबाट त्यसलाई कुर्सीमा माथि राखेको।
सबै मुसल र के अरे
आज दुनियाँले पाएका छोराछोरी
होइन, अरू त ठिकै हो
के भन्छ मधेसीहरू गाडीमा हालेर ल्याएको
खै उँधो गयो कि उँभो गयो
होइन, अरू त ठिकै, त्यो नाबालकलाई मार्नु हुँदैन थियो क्या।
होइन।
स्कुल ड्रेसमा युनिफर्ममा आएका उनीहरू शान्तिपूर्ण आन्दोलन गर्न आएका, पढेको मान्छे र नपढेको मान्छेको बुद्धि त्यस्तो हुन्छ। 8 पास गरेको छ मूर्ख,
मरे मरिन्छ देश त बन्छ भन्ने
त्यही त शान्तिपूर्ण उयो गर्न दिए हुन्थ्यो होइन, उनीहरूको माग त के नै जान्छ र।
तर दिएन नि त, शान्तिपूर्ण आन्दोलन गर्न दिनु परेन उनले।
दिएन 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 दिएन।
अहिले अब एक दुईजना
मै हुँ ठुलो, केही गर्दैन।
सबै ठाउँमा राजनीति घुसाएको छ, राजनीति घुसाएको छ।
अब हिजै नि राम्रो भयो छोडिसकेपछि बडा कति मान्छे यहाँ घाइते भयो। यही ठाउँमा पनि अब हेर्न पाउन पनि हाम्रा घर घरमा गएर
हाम्रै नानीहरू ग्लोबल बोर्डिङ पढ्ने, कलेज पढ्ने विद्यार्थी, हाम्रै विद्यार्थी मरेको छ हिजो,
अनि मरेको छ। अनि हाम्रै छोराछोरी भनौँ न, विद्यार्थी हाम्रा छोराछोरी मरेको
सबै हाम्रै त हो नि।
अँ त्यही त।
हाम्रै हुन्।
हेर हाँसेको, हेर हाँसेको होइन,
रातभरि सुत्न सकेको छैन, निन्द्रा लागेको छैन।
हो त, खाना बस्दा खाना रुच्दैन, सुत्दा निन्द्रा लाग्दैन।
किन हाँसेको? बाटो हिँड्नु घरमा हिँड।
अहिले चाहिँ गाइजहरू म ठ्याक्क उताबाट होइन यता नगरपालिका आएको छु। अब त्यो के अरे केपीको घर पनि जलो होइन, अनि अब यता हेरेर ठ्याक्क अब नगरपालिकाको अवस्था कस्तो छ होइन त्यहाँको हेर्न आएको छु। साथीहरू हेर्नु होला, अपडेट गर्दै गर्छु। अहिले चाहिँ गाइजहरू म पनि ठ्याक्कै आज पनि होइन अब दोस्रो दिन हो आज जेनजीको, अनि ठ्याक्कै दमक नगरपालिकामा आइसकेको छु साथीहरू। आजको माहौल पनि यस्तै छ होइन, एकदम धेरै यता के अरे आगो लागि भइरहेको छ गाइजहरू। अब यहाँ हेर्न सक्नुहुन्छ, क्यामेरा ब्याक गर है गाइजहरू।
ल हेर्नु साथीहरू, आजको दमक नगरपालिकाको अवस्था एकदम हेर्नुहोस्। आज दोस्रो दिनमा आज त के होला अब हिजोको होइन 19 जनाले ज्यान गुमाएकोले चाहिँ अब केही न्याय पाउला जस्तो छ साथीहरू। हेर्नु के हुन्छ यहाँ हेर्नु, यस्तो भयानक भइरहेछ कि साथीहरू। अब किनभने हिजो चाहिँ होइन सशस्त्रहरू चाहिँ लगभग यहाँभित्र सबै भागेको अवस्था छ नि त सबै होइन। अनि आज चाहिँ एकदम कसम होला गाइजहरू, आजको चाहिँ यस्तो भयङ्कर गइरहेछ कि होइन। अब एक ठाउँमा हिजो सशस्त्रहरूको उयोबाट अब 4 जनालाई लागिरहेको थियो नि त गोली होइन। अनि आज चाहिँ सबै उनीहरू भाग्दा भाग भइरहेछ साथीहरू। अब उता पनि हेर्न सक्नुहुन्छ एकदम अवस्था हेर्नुहोस् त साथीहरू। यो सरकारी बाइकहरू होला, बाइकहरूको अवस्था हेर्नु त साथीहरू। आम्मामामा साथीहरू अहिले चाहिँ झन् एकदम गम्भीर चर्किरहेको छ भित्र। अनि अब मेन घरमै उयो आगो लागेछ साथीहरू। अब चाहिँ एकदम बुलेट बाइकै लिएर चल्दै साथीहरू।
यताको दाइ, यताको मान्छेहरू के यहाँनिर लाइनमा आगो लाग्यो।
पानी खाऊ, पानी पानी।
त्यो पनि
गाइजहरू यहाँ
सक्यो। त्यहाँ पनि सक्यो।
यो भाज्दा पनि गियरमै हुन्छ नि त। त्यसलाई पल्टाइदिउँ न, पल्टिँदैन भाइ।
अहिले चाहिँ गाइजहरू म ठ्याक्कै अब होइन, अब नगरपालिकाको अवस्था पनि हेरिसकेँ। अनि ठ्याक्कै अहिले चाहिँ यहाँ के अरे ढुकुरपानीको जुन एउटा केपी चोर यो देश चोरले निर्माण गरेको जुन एउटा भ्यू टावर थियो नि साथीहरू, यहाँ पनि एकदम के अरे सुरु हुँदैछ भत्काउन होइन। अब यहाँलाई म क्यामेरा ब्याक गरेँ ल। कसम होला साथीहरू क्या, मलाई यो अहिले होइन, मलाई लाइफमा नि अहिलेसम्मको आन्दोलन धेरै भएको थियो साथीहरू, धेरै भएको थियो। तर होइन अब यो एउटा जेनजीको आन्दोलन चाहिँ एकदम होइन यो नेपालको लागि त के भनौँ साथीहरू होइन, अहिले अस्ति हाम्रो बङ्गलादेश कुन कुन देशमा थियो नि साथीहरू, त्योभन्दा डेन्जर भइरहेछ क्या साथीहरू। अब किनभने यतिका धेरै होइन, आमामामा हेर्नु त साथीहरू कस्तो चाहिँ होला क्या हाम्रो यो हिजोको जुन एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ एउटा आन्दोलन गर्न दिएको भए हाम्रो नालायक सरकारले आज यस्तो देख्न पाइन्थेन क्या साथीहरू, यस्तो भोग्न पनि पाइन्थेन। हेर्नुहोस् त साथीहरू, कतिपय हाम्रो होइन विद्यार्थी, जब विद्यार्थी भनौँ न साथीहरू, विद्यार्थी पोसाकमा होइन, एउटा विद्यालय पोसाकमा एउटा कुकुर बिरालोलाई मारेर घिसार्दै हिँड्नु भनेको साथीहरू कस्तो होला होइन। कति आमाहरूको कोख रिताए, कति अब त्यही साथीहरू हेर्नुहोस् त। अब त्यसको बदला साथीहरू यो होइन, अब के भनौँ साथीहरू, रगतको बदला रगतै हो भन्ने जस्तो साथीहरू। अब हेर्नुहोस् त साथीहरू, फेरि के भन्छ नि साथीहरू, अब होइन 16 17 18 19 को युवाहरू भनेको कस्तो हुन्छ, तातो रिस हुन्छ होइन साथीहरू, कस्तो हुन्छ हेर्नुहोस् त साथीहरू। आमामामा लु साथीहरू, अब एकदम ब्याकअप ल हेर्नु साथीहरू, आमामा यस्तो भयानक दृश्य भइरहेछ साथीहरू। आमामा हिजो आमामा हेर्नुहोस् है, माथि आगो लागिसके साथीहरू। आज त दमकल सायद उफ्केर आउँदैछ साथीहरू, एकदम डर लाग्दैछ साथीहरू, भरे पड्किने सम्भावना हुन्छ साथीहरू। बाइक पड्केको हो। के पो लाइभ माथि त भ्याएन क्या साथीहरू।
कसम होला साथीहरू, आजको दृश्य नि मलाई यस्तो यस्तो भइरहेको छ साथीहरू, सायद मैले कल्पना पनि गर्न सकिरहेको छुइनँ साथीहरू। यहाँहरूले पनि हेरेर होइन कल्पना, यहाँहरूलाई पनि यस्तै लागि म जस्तै लागिराखेको होला साथीहरू। आजको हेर्नुहोस् त यस्तो बबाल भयो साथीहरू, दमक एरियामा त्यति भयो भने नेपालभर कस्तो होला साथीहरू।
घरमा बसेर पढाउने मात्रै हो। हो लाइन हान ट्याङ्की यस्तो मजाले। सौरभ सबै।